त्यो जङ्गलमा चाहिँ सेना र पुलिसले पुरै त्यो जङ्गल घेरा गरेर घेराबन्दी गरेर बसेको रहेछ, हामीलाई थाहा भएन हेर्नुहोस् होइन। तिन चारजनाले मलाई समाइहाले होइन, उतातिर उहाँलाई चाहिँ ड्याङ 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 फायर गरे के, मुस्किलले उहाँलाई लागेन छ, उहाँ बचेर चाहिँ त्यो जङ्गलबाट क्रस गरेर उहाँ सम्पर्कमा पुग्नु भएछ होइन। मलाई चाहिँ समाते हेर्नुहोस्, मलाई पुरै रक्तै पछि बनाएर म हिँड्न नसक्ने, मेरो हात खुट्टा सबै गलेर लथरलुथ्रक्क भइसकेपछि घिसार्दै घिसार्दै आँखा अस्पतालको आँगनमा लग्यो उनीहरूलाई मलाई हेर्नुहोस्। त्यहाँ वरपरको मान्छेहरूलाई बोलाए क्या उनीहरूले, स्थानीय जनताहरूलाई गाउँलेहरूलाई बोलाए, यसलाई चिन्छौ कि चिन्दैनौ भनेर ती सबैलाई सोधे उनीहरूले, कसैले पनि मलाई चिन्छु भनेन। सबलाई मुकुन्डको लगाएका होइन, बोल्न पनि नदिने, खान पनि नदिने, अनि पिसाब गर्न पनि दिसा पिसाब गर्न पनि टाइममा नदिने त्यस्तो। अनि हातमा सबैको हतकडी लगाएका, डोरीले बाँधेका, खुट्टामा डोरीले बाँधेका, त्यत्तिकै पल्टाएका, यसरी कुटेर होइन, यसरी कुटेर म चाहिँ नारायणपुर चौकी कब्जा गर्न आएको हुँ भन् त बच्चस् भनेर जबरजस्ती भन्न लगाएर पछि त्यसलाई त्यहाँबाट गायब पारियो। जहाँ जहाँ पनि बाहिर चाहिँ आक्रमणहरू हुने गर्थे, त्यसको बदलास्वरूप त्यहाँबाट मान्छे निकालेर बेपत्ता पारिन्थ्यो। खेतमा पानी हाल्न गएको किसान जसलाई त्यो फरुवासँगै लिएर आएको थियो, कतिपय चेली दिदीबहिनीहरू चाहिँ बजारमा गएको, त्योसँगै बजार गर्न गएको उनीहरूसँग ल्याएर आएको थियो। कतिपय विद्यार्थीहरू पढ्दा पढ्दै स्कुलबाट छोपेर ल्याएको थियो। उहाँलाई कुट्दै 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 ल्याएको थिएँ। उहाँ चाहिँ दुई जिउकी हुनुहुँदो रहेछ सायद होइन, उहाँलाई चाहिँ त्यस्तो अवस्थामा त्यहाँ कुटिरहेको थिएँ, उहाँलाई रोइराखेको थिएँ। पछि उहाँलाई कहाँ फालेको खै थाहा भएन। आमा भेट्न आउँदाखेरि त्यो कारागारको गेटमा चाहिँ अब त्यो फलामे जन्जिरले लगाएको, म भित्र उहाँहरू बाहिर होइन। अनि मलाई देखेर आमा धेरै रुनुभयो क्या।
सर, यहाँलाई टप नेपाल टिममा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय कसरी जीवनयापन गर्दै हुनुहुन्छ?
पछिल्लो समय हामी अब यो पत्रकारिता क्षेत्रमा र अन्य सामाजिक जनचेतनामूलक कार्यक्रमहरूमा सहभागी हुने भएको कारणले यस्तै यस्तै क्रियाकलापमा चाहिँ व्यस्त भइराखेको छ।
तपाईँको घर चाहिँ दाङ है?
मेरो घर दाङ जिल्लाको साबिकको पुरनधारा गाउँ विकास समिति वडा नम्बर 1 सुन्दरखाल गाउँमा पर्छ र अहिले हाल चाहिँ बबई गाउँपालिका वडा नम्बर 3 पर्छ अहिले।
तपाईँ तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे जनयुद्धमा एउटा भूमिगत कलाकार र पत्रकार पनि
हो। म माओवादी जनयुद्धमा पूर्णकालीन कार्यकर्ता भएको 2058 सालमा हो। सुरुमा त स्थानीय एरिया स्तरको कलाकार समूहमा काम गरियो। काम गर्ने क्रममा म 58 सालमा गिरफ्तार परेँ तुलसीपुरबाट। तुलसीपुरबाट गिरफ्तार परेपछि म गिरफ्तार पर्ने बेला सङ्कटकालको अवस्था थियो। सरकार र विद्रोही माओवादीको बिचमा चाहिँ अब यो वार्ता भङ्ग भएर युद्धतिर देश गइराखेको थियो होइन। त्यो गर्दाखेरि यो माओवादीले सबभन्दा पहिला चाहिँ नेपाली सेनामाथिको आक्रमण घोराईबाट, दाङको घोराईबाट सुरु गरेको थियो होइन, लगायतका ठाउँहरूमा। त्यो पछि गिरफ्तार भएको कारणले गर्दा अब पूर्णकालीन कार्यकर्ता भएको गिरफ्तार परियो अनि निकै यातना पनि खप्नुपर्ने अवस्था भयो होइन। तुलसीपुरदेखि माथि रक्षाचौर भन्ने ठाउँबाट त्यो जङ्गलबाट गिरफ्तार गरेर मलाई सेनाले चाहिँ घोराई ब्यारेकमा लग्यो। जुन घोराई ब्यारेक चाहिँ केही समय अगाडि माओवादी जनमुक्ति सेनाले कब्जा गरेको, त्यहीँ लगेर राख्दाखेरि अब त्यहाँ धेरै यातना देखि। अब यातना कस्ता किसिमका के कति कति भन्ने कुरा त यसको त बयान गरी साध्यै छैन हेर्नुहोस् होइन।
तपाईँ गिरफ्तार भइसकेपछि जेलभित्रका यातनाहरू होइन र त्यसपछि तपाईँको यात्रा कहाँसम्म रह्यो भन्ने विषयमा हामी एकैछिन पछाडि कुराकानी गरौँला। म दर्शकहरूलाई तपाईँको थोरै विगततिर लान चाहन्छु। तपाईँ माओवादीको त्यो जनयुद्धमा, त्यो आन्दोलनमा होइन कसरी चाहिँ सहभागी हुनुभएको थियो? के थियो पारिवारिक अवस्था थियो कि होइन, के थियो त्यस्तो?
होइन, यो जनयुद्धमा सहभागी हुने कसरी भयो भन्ने कुरा अलिकति विगत कोट्याउँदाखेरि आफ्नो पारिवारिक अवस्थासम्म पनि पुग्नुपर्ने हुन्छ होइन। हामी सामान्य किसान परिवारमा जन्मे हुर्केको मान्छे हो। मेहनत गरेपछि आफ्नै जग्गा जमिनमा उब्जेको अन्नपातले सामान्य पुग्ने अवस्था थियो। मैले अब कस्तो भने पढाइ मेरो त्यही दाङमै स्थानीय हाई स्कुलबाट हो, जनता माध्यमिक विद्यालय हङ्सपुरबाट मैले त्यहीँ पढेको हो। मैले एसएलसी चाहिँ सल्यान शङ्खमूलबाट काभ्राबाट गरेको हो। म त्यो पढाइको लागि त्यहाँ गएको थिएँ होइन। तर अब कस्तो भयो भने हामी सानो छँदै गर्दा नेपालमा माओवादी जनयुद्ध सुरु भएर त्यसको प्रभाव चाहिँ छिटै बढ्दै बढ्दै गएपछि धन्नै 56 57 55 56तिरै हाम्रो गाउँमा पनि माओवादीका कार्यकर्ताहरू आउने होइन, बस्ने, कार्यक्रम गर्ने, सांस्कृतिक कार्यक्रमहरू गर्ने, भाषण गर्ने नेताहरू अब उति बेला सबै चिन्ने कुरा त भएन होइन। त्यो भयो। त्यो हुँदै गर्दा हामीलाई फेरि त्यहाँ अब नेकपा मसाल निकट यो रक्तिम परिवारका कलाकार साथीहरूले हामीलाई सानो सानो कमिटी बनाएर होइन त्यतातिर सङ्गठित गर्नुभएको थियो हामीलाई सानैदेखि होइन। अब जनयुद्धको प्रभाव पर्दै गएपछि सायद अब त्यहाँ चाहिँ हाम्रो प्रतिभा क्षमता देखेर होला माओवादीका साथीहरू पनि आउने जाने बस्ने खाने कार्यक्रम गर्ने गर्दाखेरि अब त्यहाँ प्रभाव पर्दै गयो होइन। प्रभाव पर्दै जाँदाखेरि अब अरू साथीहरूको त त्यति धेरै सहभागिता अब के के भयो होइन, तर मलाई चाहिँ उहाँहरूले अलिक बढी नै अब मेरो आफ्नो कला क्षमता देखेर यसलाई चाहिँ छोड्नु हुँदैन, यसलाई चाहिँ जसरी भए पनि होल टाइममा गराउनुपर्छ होइन, यसमा चाहिँ केही न केही क्षमता छ भन्ने बुझेर होला मलाई मतिर चाहिँ धेरै उहाँले चाहिँ धेरै समय होइन खर्च गर्नुभयो क्या। फलस्वरूप म पनि कन्भिन्स भएँ। मैले 56 सालमा भर्खर एसएलसी पास गरेको थिएँ, 57मा 56 57तिर हामी पढ्दै गर्दा उहाँहरू आउने जाने बस्ने त्यो भइसकेपछि प्रभावित भयो र 57तिर हामीलाई हाम्रो गाउँमा चाहिँ माओवादी बस्छन् भन्ने थाहा पाएर होला पञ्चकुलेबाट गएको प्रहरीले गाउँ छापा मार्यो कि हेर्नुहोस् है, छापा मार्यो। हामी चाहिँ भागा भाग तत्तर बित्तर पुरै गाउँमा पुरै चाहिँ त्यस्तो पार्यो। त्यसपछि गाउँमा त्यो देखेर काम गर्ने होइन, त्यो त्यही बसिराख्ने अवस्था रहेन हेर्नुहोस् होइन। त्यो भइसकेपछि अब गाउँको सामान्य मान्छेले त अब के होला कसो होला भन्ने लाग्यो होला, तर हाम्रो चेतनाले चाहिँ अब यहाँ त्यति धेरै चाहिँ अब हामी सानो थियौँ, पढ्दा पढ्दै अब पूर्णकालीन भएर हिँडिहाल्ने अवस्था पनि भएन होइन। त्यो त्यहाँ हाम्रो त्यहाँ आएका साथीहरू पनि अब कहाँ जानुभयो के गर्नुभयो, अब फोन थिएन केही थिएन, उहाँहरू सम्पर्कमा आएपछि हो हामी कहाँ जानु र थाहा पनि थिएन होइन। अनि 57मा हामी घरमा बस्ने अवस्था नभइसकेपछि म भद्रसिंह बुढा मगर भन्ने एकजना मेरो गाउँको साथी हुनुहुन्छ, उहाँ र म हो खासै टार्गेटमा, अरू पनि दुई तिन चारजना साथीहरूसँगै हामी पनि यसो भाडा जुटाएर हामी ल इन्डियातिर पलायन भइयो के होइन। के हिँड्नु पर्थ्यो के भने भाग्नु पर्थ्यो, घरमा बस्न सक्ने अवस्था नभइसकेपछि अब पार्टीमा हिँड्ने सम्पर्क भएन। अनि हामी चाहिँ साथीहरू इन्डिया गइयो, लगभग 5-7 महिना त्यहाँ काम गरेपछि 58 सालमा युद्ध विरामको अवस्था थियो। हामी इन्डिया छँदै रेडियोहरू सुन्ने गर्दाखेरिमा नेपालमा माओवादी जनयुद्ध चर्किरहेछ भन्ने मोटामोटी थाहा हुन्थ्यो होइन। त्यो युद्ध विराम पनि भयो भन्ने पनि सुनियो होइन। अब चाहिँ जानुपर्छ नेपालमा होइन, अब जानुपर्छ र लाग्नुपर्छ पार्टीमा भन्ने भइसकेपछि आयो। 58 सालको भाद्र 1-2 गतेतिर नेपाल आइयो। 7 गते चाहिँ घोराईमा, दाङको घोराईमा विशाल जनसभा रहेछ पार्टीको। त्यहाँ चाहिँ माओवादी नेता लोकेन्द्र विष्ट मगर होइन, अनि शिवराज गौतम, चित्रबहादुर श्रेष्ठ लगायतका अनि खड्गबहादुर विश्वकर्मा प्रकाण्ड लगायत नेताहरूले भाषण गर्नुभयो। त्यही दिन नै म पूर्णकालीन भएर हिँडेको हो हेर्नुहोस् होइन।
आमसभामा गएको दिन
आमसभाबाट त्यही नेताहरूको त्यो भाषण सुनेपछि झन् प्रेरणा भयो होइन। अनि त्यही दिन नै म अब कार्यक्रममा जान्छु साथीहरूसँग, म फर्किन्छु भनेर बुवा आमासँग कुराकानी गरेको, भर्खर इन्डियाबाट आएको छोरो होइन। अनि घरै नगएर म त त्यही दिन नै म होल टाइमर भएर पूर्णकालीन भएर पार्टीमा हिँडेँ।
तपाईँ पूर्णकालीन कार्यकर्ता भएर भूमिगत भएपछि पार्टीभित्र तपाईँको जिम्मेवारीहरू चाहिँ के के रहे?
त्यो सुरुमा त्यो एरिया स्तरको कलाकार टिम थियो, त्यसमा चाहिँ मलाई सदस्यको रूपमा जिम्मा दिइयो। त्यति बेला मैले खास गरी वाद्यवादन बजाउने, गीत गाउने र अलिअलि गीत पनि लेख्ने सम्मको मेरो त्यति चेतना बिस्तारै बन्दै थियो, त्यो भयो। अनि 58 भदौमा हिँड्यो, मङ्सिर 8 गते त्यो युद्ध विराम भङ्ग भएर चाहिँ पुरै लडाइँ सुरु भइहाल्यो होइन। अनि दाङ लगायतका जिल्लाहरूमा चाहिँ त्यो ठुल्ठुलो लडाइँहरू भयो। त्यसपछि त स्थिति अर्को भयो, मङ्सिर भयो, मङ्सिर पुस माघ फागुन चैत, चैतमा त म गिरफ्तार परिहालेँ।
तपाईँ कहाँबाट कसरी चाहिँ पक्राउ पर्नु भएको थियो, थोरै सम्झिनुहोस् न त्यो विगतलाई।
सङ्कटकालको सुरुको अवस्था थियो, सङ्कटकालको पहिलो सङ्कटकालको 3 महिना गुज्रिँदै थियो सायद होइन। मङ्सिर पुस माघ पहिलो सङ्कटकाल गुज्रेर भर्खर दोस्रो अनुमोदन गराएको थियो सायद। त्यति बेला को सरकारले होइन। हामी कस्तो भने एरिया कलाकारको समूहमा त्यति बेला चाहिँ खास गरी पश्चिम दाङका 6-7वटा गाविसलाई मिलाएर एउटा एरिया बनाएको थियो क्या पार्टीले। त्यसको एरियाको पार्टीको इन्चार्ज चाहिँ कमरेड ब्राइन हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ वास्तविक नाम इन्द्रजित थारू हो। उहाँ अहिले प्रदेश नम्बर 5 को सभासद पनि हुनुहुन्छ होइन। अन्तरिम उसमा पनि उहाँ सांसद भएर आउनुभएको हो। उहाँ चाहिँ त्यो एरियाको इन्चार्ज हुनुहुन्थ्यो। उहाँ अब पार्टीको जिल्ला कमिटीको सदस्य पनि। यता रोल्पा र दाङको सिमानातिर कतै पार्टीको मिटिङ बस्ने रहेछ होइन। हामीलाई त अब हामी तल्लो तहको हामीलाई थाहा हुने कुरा भएन। उहाँले मलाई साथी ल्याउनु भयो, एक्लै हिँड्ने कुरा त भएन होइन। साथी ल्याएर आउनुभयो। अनि यता हेकुलीमा आइसकेपछि अरू एक दुईजना साथीहरूसँग पनि भेट भयो। त्यसपछि माथि पवनगरमा गएपछि अर्को एकजना सागर, कमरेड सागर चाहिँ सागरसँग भेट भयो। उहाँ त्यति बेला यता तुलसीपुर एरियाको सेक्रेटरी कि इन्चार्ज के हुनुहुन्थ्यो सायद होइन, त्यहाँ भेट भयो। अनि उता सल्यानको एकजना पहाड भन्ने जनमुक्ति सेनाको घाइते साथीसित पनि भेट भयो। अनि इन्द्रजित उहाँ र म चाहिँ एउटा ग्रुप भयो, सागरजी र पहाडजी चाहिँ अर्को ग्रुप भयो। हामी पवनगरबाट माथिल्लो बाटो त्यो जङ्गलको बाटो लाग्दै गर्दा यता तुलसीपुरदेखि माथि त्यो पातु खोला क्रस गर्ने बेलामा चाहिँ त्यहाँ दुई ग्रुप भएर हिँड्यो। हामी तल्लोबाट त्यो आँखा अस्पतालको बाटो भएर हिँडेका थियौँ। उहाँ सागरजीको टिम चाहिँ माथिबाट गएको। त्यो जङ्गलमा चाहिँ सेना र पुलिसले पुरै त्यो जङ्गल घेरा गरेर घेराबन्दी गरेर बसेको रहेछ। हामीलाई थाहा भएन हेर्नुहोस् होइन। अब यस्तो बाटो छोडेर उनीहरू चाहिँ यता लाखापाखा लागेर आफ्नै पोजिसनमा रहेछन् के अरे सायद होइन। जब हामी जङ्गल छिरियो त्यसपछि पुरै त्यो चारैतिरबाट चाहिँ घेरा हाल्दै उनीहरू चाहिँ आए के होइन। हामीलाई उनीहरूले ड्याङ्गे हानेर ढालेको भए त सकिहाल्थ्यो हेर्नुहोस् होइन।
सकिहाल्थ्यो।
उनीहरू हामीलाई कसरी हुन्छ यसरी घेराबन्दी गरेर पुरै कब्जा गर्ने उद्देश्यले आएपछि म अलि पछाडि, म त्यति बेला अलि बिरामी बिरामी थिएँ।
हजुर,
मलाई त्यो चैत्रको महिना गर्मी हुने, अलि त्यो नाकबाट रगत आउने त्यस्तो त्यस्तो गर्मी, अलि म अस्वस्थ थियो क्या शरीर हिँड्ने क्रममा त्यस्तो भएको थियो। यस्तै पछाडिबाट घेराबन्दी गर्दै आइसकेपछि यिनीहरू ब्राइनजी अलिक पर हुनुहुन्थ्यो, म पछाडि थिएँ। को हो भन्नुहुन्थ्यो उहाँले, मैले पुलिस हो भने के इसारा गरेर पुलिस हो भने। अनि उहाँ एकदम फास्ट उहाँ चाहिँ दौड जङ्गलतिर चाहिँ उहाँ सेभ भइहाल्नुभयो होइन।
गइहाल्नु भयो। ए
उहाँलाई नै ताकेर पुलिसले ट्याङ ट्याङ फायर गर्यो क्या, 2-3 फायर होइन।
आमामा, छेउनेरबाटै
नजिक होइन, मलाई त झ्याप्पै तिन चारजनाले मलाई समाइहाल्यो होइन। उतातिर उहाँलाई चाहिँ ट्याङ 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 फायर गरे के, मुस्किलले उहाँलाई लागेन छ। उहाँ बचेर चाहिँ जङ्गलबाट क्रस गरेर उहाँ सम्पर्कमा पुग्नु भएछ होइन। मलाई चाहिँ समाते हेर्नुहोस्, मलाई समात्दा बित्तिकै फेरि आए, आर्मी पनि आए, सशस्त्र पनि आए, सयौँ उनीहरू आए क्या।
त्यो चारजना मध्ये तपाईँ मात्रै पर्नुभयो त्यहाँ होइन त?
दुईजनाको टिम माथिबाट गएको, उहाँहरू चाहिँ क्रस गरिसक्नु भएछ।
गइसक्यो त्यो चाहिँ एकजना पनि
मसँग भएको बरान्जी पनि फुत्किनु भयो, म मात्रै परेँ क्या, त्यस्तो भयो हेर्नुहोस्।
ए
समाइसकेपछि मलाई यतातिरको त्यो रक्षा चौरदेखि यतातिरको त्यो जङ्गलमा समाएँ, अनि यतापट्टि गाउँमा ल्याएँ। मलाई तत्काल समात्दा बित्तिकै चाहिँ त्यो जस्तो मुकुन्डो लाउने हुन्छ नि, मुकुन्डोले घप्पै लगाएर मेरो आँखा सबै बन्द गरिदिइहालेँ। अनि त्यसपछि मेरो हात पनि पछाडि लिएर बाँधेँ होइन। त्यसपछि मलाई उनीहरूले सबैले कुटे क्या, राइफलले पाए राइफलको बटले हान्ने, बुटले पाए बुटले थिच्ने, जे भेटिन्छ त्यहीले हान्ने, पुरै मुक्कै मुक्काले हान्ने। मलाई पुरै रक्तै पछि बनाएर म हिँड्न नसक्ने, मेरो हात खुट्टा सबै गलेर लथ्रा लुथ्रुक्क भइसकेपछि घिसार्दै घिसार्दै आँखा अस्पतालको आँगनमा लग्यो उनीहरूलाई मलाई हेर्नुहोस्।
जङ्गलबाट।
जङ्गलबाट त्यो गाउँ हुँदै कुटेर काम नलाग्ने बनाइसकेपछि म त हिँड्न सकेन। चोटै चोट शरीरभरि पुरै चाहिँ कुटेको त्यो खुट्टा नलाग्ने भइसकेपछि अब मर्ने नै भयो होइन भन्ने सोचेँ। तर उनीहरूले घिसार्दै घिसार्दै आँखा अस्पतालको आँगनमा लगे।
हजुर,
त्यसपछि त्यहाँ वरपरको मान्छेहरूलाई बोलाए क्या उनीहरूले, स्थानीय जनताहरूलाई गाउँलेहरूलाई बोलाए, यसलाई चिन्छौ कि चिन्दैनौ भनेर ती सबैलाई सोधे उनीहरूले।
ए गाउँलेहरूलाई ए
कसैले पनि मलाई चिन्छु भनेन, चिन्ने कुरा पनि भएन, चिन्छु भन्ने कुरा पनि भएन।
थिएन, तपाईँ नयाँ आउनु त्यो ठाउँमा भएन।
त्यही बिचमा एकजना पुरन्धारा हाम्रो गाउँदेखि तल हापुरीकै एकजना तुलसी घिमिरे भन्ने मसँग सँगै पढेको केटालाई पनि ल्याए तिनीहरूले। कहाँबाट हेर्नुहोस् है, कहाँबाट ल्याए थाहा भएन।
ए हजुर
अनि हामीलाई सँगै राखे, सोधे आर्मीको हाकिमले,
हजुर,
मैले उनलाई उनले मलाई चिन्दिनँ भने होइन, तर मैले उनलाई चिन्छु भने, सँगै पढेको साथी हो होइन, मैले यो चिन्छु, सँगै पढेको साथी हो, हाम्रो घरदेखि तल हो, तर यो माओवादी होइन भनिदिएँ मैले।
ए हजुर, ए
ऊ माओवादी हो भन्ने कुरा मलाई थाहा थिएन। उसले त मलाई चिन्दिनँ भन्यो, तर मैले चिनेँ। मलाई के लाग्यो भने उसलाई चाहिँ सुराकीको रूपमा प्रयोग गरेर होइन त्यो गरेको भए त मैले उसलाई चिन्दिनँ भन्यो भने त तैँले किन चिन्दैनस्, म त भन्न पनि सक्छ भनेर मलाई उल्टो बढी कारवाही होला भनेर यो चिन्छु, मैले सँगै पढेको साथी हो, तर म यो माओवादी होइन भन्दैछु, उसलाई छोड्यो के आर्मीले उसलाई छोडेर घर पठायो मलाई चाहिँ।
भन्न पनि सक्छ।
अनि त्यसपछि गाडीमा हालेर घोराई ब्यारेकमा ल्याए। घोराई ब्यारेकमा ल्याएपछिको अवस्था फेरि बेग्लै छ हेर्नुहोस् होइन, कुट्दै पिट्दै ल्यायो। अब त्यो बयान गरेर साध्य पनि छैन, यातनाका होइन कुटाइका त्यो त
त्यति बेलामा ब्यारेकभित्र आइसकेपछि ब्यारेकभित्र अरू पनि युद्धबन्दीहरू हुनुहुन्थ्यो त्यति बेला?
हुनुहुन्थ्यो त्यहाँ झन्डै 55-60 जना बन्दीहरू हुनुहुन्थ्यो, हुनुहुन्न रहेछ त्यति बेला। मलाई ल्याएर त्यो ब्यारेकको यता आडमा चाहिँ त्यो बन्दीहरूलाई राख्ने, कैदीहरूलाई राख्ने छुट्टै ठाउँ रहेछ। त्यो बाक्लो पर्दाले बेरेको, त्यो भित्र चाहिँ धेरै यस्तो टहरो जस्तो, टिनको टहरो जस्तोमा जस्ताले छाकोमा चाहिँ भित्र राखेका, सबलाई मुकुन्डो लगाएका होइन, बोल्न पनि नदिने, खान पनि नदिने, अनि पिसाब गर्न पनि, दिसा पिसाब गर्न पनि टाइममा नदिने त्यस्तो। अनि हातमा सबैको हतकडी लगाएका, डोरीले बाँधेका, खुट्टामा डोरीले बाँधेका, त्यत्तिकै पल्टाएका होइन, खानु पनि छैन, त्यसपछि लगाउनु पनि छैन शरीरमा, जस्तो अवस्थामा गिरफ्तार भएर आएको थियो उस्तै छ। अनि चिसो त्यो सिमेन्टको जस्तो भुइँमा, अनि त्यो यस्तो त्यो जुटको त्यो प्लास्टिकको सिमेन्टको कट्टाको बोराहरू हुन्छ नि, त्यस्तोमा चाहिँ सुताउने रहेछन्। अनि त्यो दुई तिनजनाको बिचमा त्यो ब्ल्याङ्केट हुन्छ नि पातलो पातलो, त्यो ओढ्न दिने रहेछन्। अनि एक दिन बिराएर अथवा एक छाक बिराएर जस्तो त्यो खाना खान दिने, त्यही पनि बासी सडे गलेको जस्तो खाने भएको कारणले गर्दा उनीहरू आफै पनि बिरामी, एलर्जी भएका, अनि लुतो सुतो भएको, त्यस्तो दारी कपाल काट्न नपाएर त्यो पुरै त्यो मान्छेको जस्तो स्वरूप पनि नभएको क्या, देख्दा पनि डर लाग्ने जस्तो, सबै मुख छोपेको त्यो। अरू त्यति बेलाको वातावरण त त्यो नर्क जस्तो लाग्छ कि।
तपाईँलाई त्यहाँ पुऱ्याइसके पछाडि त्यहाँ रहेका युद्धबन्दीहरूसँगै राखियो तपाईँलाई पनि?
मलाई 2 दिन जति छुट्टै राखे।
ए अनुसन्धानको लागि
मलाई किन छुट्टै राख्यो? अनुसन्धान गर्नको लागि। मैले जे बयान गरेको थिएँ, उता गरेको बयान, मैले जे बयान गरेको हुन्छ नि त्यो उनीहरूले लेखेर राख्दो रहेछन् कि, बयान फाइलिङ गरेर राख्दो रहेछन्, के भन्यो त होइन, त्यो गर्दो रहेछन्। अनि 2-3 दिनसम्म छुट्टै राखेँ। त्यतिन्जेल म सुतेपछि उठ्न नसक्ने, बसेपछि सुत्न नसक्ने होइन, त्यस्तो थियो।
यातनाले
यातनाले जिउ पुरै शून्य यत्रो भएको के। अनि यो हातमा त्यो डोरीहरूले कसेर यहाँ यस्तरी कसेपछि यो औँलाहरू फुलेर एक ताल छाला चाहिँ त्यो कत्ला पुरै गयो क्या, रक्त सञ्चार बन्द भएर त्यो डोरीले कस्दाखेरि के।
जाने।
अनि खुट्टामा पनि त्यस्तै थियो। अनि मसँग मैले प्यान्ट लगाएको थिएँ, अनि सर्ट प्यान्ट थियो, त्यत्तिकै त्यो भुइँमा पल्टिनु पर्ने होइन।
त्यति बेलामा जस्तो तपाईँहरूलाई ब्यारेकभित्र लगिसकेपछि त्यो युद्धबन्दीहरूको हात खुट्टामा भएका हतकडीहरू होइन या डोरीहरू पनि नखोलिएको त्यति बेला?
खोलेनन्। सुरुमा जस्तो थियो त्योभन्दा अझ बलियो गरी, जस्तो सुरुमा त हातमा मात्रै बाँधेको थियो भने त्यहाँ ल्याएर भित्र हालिसकेपछि खुट्टामा पनि डोरीले बेसेर कस्ने, दुईवटा खुट्टा जोडेर होइन, अनि हात पनि पछाडि लगाएर हो बाँध्ने, अगाडि यसरी होइन, यसरी गर्ने हो। अनि खाना खाने बेला मात्रै यस्तो गर्ने हो होइन। अनि दुई दिनसम्म चाहिँ मलाई छुट्टी राखेँ। त्यसपछि आर्मीको अफिसर आएर मेरो फेरि बयान लिए के, फेरि लिखित बयान लिए, नाम ठेगानादेखि लिएर पार्टीमा हिँडेको कहिले के कस्ता कहाँ सहभागी भइस्, यो घोराइ ब्यारे खान सहभागी भइस् भनेपछि लगायतका सयौँ प्रश्नहरू गरेर त्यो सबै बयान चाहिँ फाइलिङ गरेर उनीहरूले रेकर्डको रूपमा राख्ने रहेछन्। हेर्नुहोस्, त्यो रेकर्डको रूपमा राखेपछि पछि त्यो माथि पठाएर त्यो कसलाई के गर्ने त, कसलाई के सजाय दिने भन्ने कुरा फैसलाको आधार चाहिँ त्यो बन्दो रहेछ कि।
त्यहाँ चाहिँ ए अनि जस्तो
अनि माथिबाट निर्देशन के आउँछ त्यो अनुसार कोहीलाई चाहिँ बेपत्ता पार्नु छ भने त्यसको आधारमा पार्ने, कोहीलाई छोड्नु छ भने छोड्ने, कोहीलाई जेल हाल्नु छ भने पनि हाल्ने
जस्तो ब्यारेकभित्र पुऱ्याइसके पनि अनुसन्धानको बेलामा पनि यातनाहरू हुन्थ्यो?
हुन्थ्यो।
हो
यातना दिएर बयान लिने हो नि त होइन। यता रोल्पा सिउजाको एकजना, अब मैले त्यो साथीको नाम बिर्सेँ, उसलाई त यसरी कुटेर होइन, यसरी कुटेर म चाहिँ नारायणपुर चौकी कब्जा गर्न आएको हुँ भन् त बच्चस् भनेर जबरजस्ती भन्न लगाएर पछि त्यसलाई त्यहाँबाट गायब पारियो।
भनेको
त्यस्ता थुप्रै छन्। रोल्पाको पनि, रोल्पा बाइजाको, रोल्पा होलेरी बाइजाको कमान सिंह विक,
बाइजाको हो कमार सिंह
अनि झेनामको खड्गबहादुर बोहरा होइन लगायतका 10-12 जना साथीहरूलाई त्यसै गरी म चाहिँ यस्तोमा संलग्न भएँ, यस्तो कारबाहीमा संलग्न भएँ भनेर जबरजस्ती भन्न लगाएर उनीहरू त्यो बयान लेखाएर होइन पछि उनीहरू बेपत्ता पारे। ती साथीहरू अहिलेसम्म पनि बेपत्तै छन्, बेपत्ताको सूचीमा छन् क्या उनीहरू, त्यहीँबाट उनीहरू बेपत्ता पारिएका हुन्।
जस्तो तपाईँहरू सँगै भएको त्यो साथीलाई त्यसरी बयान लिँदै गर्दाखेरि र उनीहरूले बेपत्ता बनाइदिँदै गर्दाखेरि तपाईँहरूको मनमा के कुरा खेल्थ्यो? अब हामी यो ब्यारेकभन्दा बाहिरको संसारमा फर्कियोला जस्तो लाग्थ्यो कहिलेकाहीँ?
होइन। अब यस्तो हो, अब पहिलो कुरा त जनयुद्धमा लाग्नु बेला नै अब बाँचे संसार जितिन्छ, मरे शहीद भइन्छ भन्ने कसम एक खालको प्रतिबद्धता नै थियो होइन। तलदेखि माथिसम्म त्यो खालको क्लासै हुन्थ्यो होइन। जब दुश्मनको कब्जामा परिसकेपछि हामी कुनै पनि हालतमा आत्मसमर्पण गर्न हुन्न, बरु शहीद बन्नुपर्छ भन्ने त्यो खालको आदर्श थियो हेर्नुहोस् होइन। त्यो गर्दाखेरि अब त्यति बेलाको सन्दर्भमा गिरफ्तार परेर त्यहाँभित्र लगिसकेपछि त्यहाँ विभिन्न किसिमका झुट्टा मुद्दामा फसाएर बयान लिएका साथीहरू थुप्रै थिए त्यहाँ हेर्नुहोस् होइन। अनि 58 सालमै वार्ता टोलीका संयोजक कृष्णबहादुर महराको बडीगार्ड हुनुहुन्थ्यो भेदबहादुर पुन भन्ने, यता दाङको हाँसीपुरको, उहाँको नाम पार्टीको नाम चाहिँ दीपक थियो। उहाँलाई पनि गिरफ्तार गरेर केही समय अगाडि त्यहाँ ल्याएको रहेछ। अनि रोल्पा थबाङको लालमणि रोका भन्ने उहाँको नाम एटम रहेछ होइन। उहाँलाई पनि अनन्तको स्टाफ हो कि यस्तो के हुँ थिएँ म भन्नुहुन्थ्यो। घोराइमा चाहिँ पत्रिका लिन आएको बेलामा त्यतैबाट गिरफ्तार गरेर उहाँहरू दुईजनालाई त हामी चाहिँ जनमुक्ति सेनाको कमान्डर हुँ भनेर बयान दिनुभएको थियो
उहाँहरूले आफैले
आफैले। त्यो भइसकेपछि उहाँहरूलाई चाहिँ त्यहाँबाट बेपत्ता पारियो। उहाँहरूलाई बेपत्ता पार्नको दिन त हामी रातभरि रोको
तपाईँहरू सँगै भएका बन्दीहरूबाट चाहिँ एक एक गरेर झिकिन्थ्यो त्यहाँबाट
हो। जसरी यसरी लाइन लगाएर छाप्रो मुनि सुताएको हुन्छ होइन, अनि त्यहाँ नाम लिस्ट त सबैको त्यो फाइलिङ नै हुन्छ। त्यहाँ कसले के बयान दिएको छ, कसलाई के सजाय गर्ने भन्ने विषयमा माथिबाट निर्णय आउँछ हो कि अथवा तिनीहरूले आर्मीका त्यहीँका मान्छेले के निर्णय गर्छ त्यो हामीलाई थाहा हुने कुरा भएन होइन। अनि यहाँबाट अब नेपालगञ्ज सरुवा गर्ने कि यस्तो के भनेर उहाँहरूलाई झिकेर लगियो। उहाँहरूलाई लगाएका हतकडी त्यो भित्र हामी भएकोतिर फालियो। तिनीहरू उहाँहरूलाई चाहिँ तथा नाममा गाली गर्दै होइन, साला तिमीहरू जाने भयो भन्ने, कहिले कहिले अब एकै छाक हुने भयो भन्ने, कहिले यस्तै त्यस्तै भनेर त्यो मानसिक यातना हामीले त्यहाँ हुनेलाई पनि मानसिक यातना पुग्ने भयो त्यो गरेपछि होइन। उहाँहरूलाई त हुनु नै भयो। त्यसपछि उहाँहरूलाई राति 58को चैततिर जस्तो लाग्छ, गर्मी महिना थियो होइन, चैतको अन्तिमतिर हो कि के अरे जस्तो लाग्छ सायद। मलाई लाग्छ यो लमै कब्जा भएको दिनको पछि हो कि या त यो त्यही जस्तो लाग्छ, मैले ठ्याक्कै टाइम बिर्सेँ। त्यही अवस्थामा जहाँ जहाँ पनि बाहिर चाहिँ आक्रमणहरू हुने गर्थे, त्यसको बदला स्वरूप त्यहाँबाट मान्छे निकालेर बेपत्ता पारिन्थ्यो।
युद्धबन्दीहरूलाई,
त्यहाँभित्र भएका बन्दीहरूलाई बाहिर चाहिँ कस्तो खालको हुन्छ लडाइँ बाहिर भएको छ, ठुलो क्षति सरकारले बेहोरेको छ भने त्यसको रिस चाहिँ त्यहाँभित्र भएका बन्दीहरूमाथि उनीहरूले असाध्यै तरिकाले चाहिँ पोख्ने, एकदम कुट्ने, त्यहीँबाट त्यति बेला चाहिँ झिकेर मान्छेहरूलाई चाहिँ गायब पारिदिने।
त्यसको रिस चाहिँ भित्र आइपुग्थ्यो।
त्यहाँबाट झिकेर नाम बोलाएर बाहिर पठाएका गएका साथीहरू कहिले पनि फर्केर आएनन्। बेपत्ता हुनु भनेको हत्या गरिएको, तर हत्या गरे भनेर नभनेको मात्रै हो।
जस्तो त्यति बेलामा अब तपाईँहरू त घोषित रूपमा युद्धमै लाग्नु भएको थियो होइन, त विद्रोही शक्ति त्यति बेलाको तत्कालीन नेकपा माओवादीका कार्यकर्ताहरू, जनमुक्ति सेनाहरू त पक्राउ पर्ने भइहाल्यो होइन, ब्यारेकभित्र यातना दिने उ गर्ने त्यो त भइहाल्यो नै। तपाईँहरूसँगै थुप्रैजना थियो भनेर भन्नुभयो ब्यारेकभित्र यातना पाउनेहरूमा, त्यो मध्येमा कतै निर्दोष होइन निहत्ता या माओवादीको आन्दोलनबाट कतै पनि नजोडिएका सर्वसाधारणहरू पनि हुनुहुन्थ्यो कुनै?
एकदम हुनुहुन्थ्यो।
ए
जस्तो मैले त बयानमै म त होल राइमर कार्यकर्ता हुँ भनेको थिएँ।
हजुर
मसँग प्रहरीले एउटा कलाकार भएको हिसाबले मसँग त्यो एउटा जनवादी गीतको डायरी बरामद गरेको थियो।
हजुर, त्यसको आधारमा पनि तपाईँ त माओवादीको आन्दोलनमा जोडिएको नि भइहाल्यो
मसँग भइहाल्यो है, म त कार्यकर्तै भइहालेँ। अनि मलाई चाहिँ त्यहाँभित्र त कलाकार होस् भने गीत गान त भनेर भन्दाखेरि मैले दर्जनौँ जनवादी गीतहरू, कतिपय लोकगीतहरू, मैले आफूले जानेका गीतहरू गाउन लगाउँथे उनीहरूले मलाई।
भन्थ्यो।
हेर्नुहोस् हो, त्यो बिचमा कोही किसान थिए, कोही कोही चाहिँ खेतमा पानी हाल्न गएको किसान जसलाई त्यो फरुवासँगै लिएर आएको थियो, कतिपय चेली दिदीबहिनीहरू चाहिँ बजारमा गएको, त्योसँगै बजार गर्नु गएको, उनीहरूसँग ल्याएर आएको। त्यसो कतिपय विद्यार्थीहरू पढ्दा पढ्दै स्कुलबाट छोपेर ल्याएको थियो। त्यसो त कति थियो कति थियो। हामी भूमिगत भएका मात्रै होइन, जसलाई भेटा त्यसलाई ल्याउने के, कोहीले सुरागी गरिदिन्छ अथवा शङ्का लाग्छ झ्यापे लिएर आइहाल्ने के।
जस्तो त्यति बेलामा महिलाहरू पनि हुनुहुन्थ्यो त्यो बन्दीहरू?
महिला हुनुहुन्थ्यो, 5-7 जना महिलाहरू हुनुहुन्थ्यो। अहिले एक सुशीला शर्मा भन्ने एकजना त दाङमै हुनुहुन्छ होइन, उहाँलाई मलाई भन्दा पहिले गिरफ्तार गरेको रहेछ। अनि उता तुलसीपुरदेखि उता बटोलपुरको प्रतिमा चौधरी भन्ने हुनुहुन्थ्यो, अनि राधा आचार्य भन्ने उता बर्दियातिरको हुनुहुन्थ्यो। 5-7 जना महिलाहरू हुनुहुन्थ्यो। महिलाहरूलाई राख्ने वार्ड चाहिँ छुट्टै थियो, सानो त सानो त्यो कुखुराको खोटो सानो कोठामा खुट्टा पनि पसार्न नमिल्ने सुत्ने बेला पनि होइन। अनि उहाँहरूलाई छुट्टै राख्थ्यो, महिला बन्दी हुन्थ्यो। त्यो मध्येमा एकजना नबिना चौधरी भन्ने यहाँ घोराई ओखराको, उहाँ चाहिँ मैले अघि नाम लिएको इन्द्रजित चौधरी हुनुहुन्छ नि, उहाँको श्रीमती, उहाँलाई त्यहाँबाट बेपत्ता पारेका हुन्। उहाँलाई कुट्दै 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 ल्याएको थिए। उहाँ चाहिँ दुई जिउकी हुनुहुँदो रहेछ सायद होइन। उहाँलाई चाहिँ त्यस्तो अवस्थामा त्यहाँ कुटिरहेको थिएँ, उहाँलाई रोइराखेको थिएँ। पछि उहाँलाई कहाँ फालेको खै थाहा भएन।
तपाईँ कति वर्ष पछाडि त्यो ब्यारेकबाट छुट्नुभयो?
58 साल चैत्र 2 गते म समातेको हो होइन। 59 साल जेठको 17 गते बल्ल झन्डै 80-85 दिनसम्म चाहिँ मलाई घोराई ब्यारेकमा राखेका हुन्।
अदालतबाट नै छुट्नुभयो तपाईँ?
त्यही त म भन्दैछु कस्तो भने जस्तो ब्यारेकबाट बेपत्ता पार्नेहरूलाई पारे उनीहरूले होइन, छोड्नेहरूलाई त्यहाँबाट छोडे। अनि हामी नछोड्ने मध्येका न बेपत्ता पार्ने मध्येकालाई अब त्यहाँबाट फेरि जिल्ला प्रहरी कार्यालयमा जिम्मा लगाए। अनि जिल्ला प्रहरी कार्यालयमा लगेर एक महिना त्यहाँ राखेपछि जिल्ला प्रशासन कार्यालयले असारको 15 गते झन्डै त्यहाँ एक महिना राखे, 15 गते चाहिँ 90 दिनको चाहिँ थुनुवा पुर्जी थमाएर तुलसीपुर क्षेत्रीय कारागारमा हामीलाई चाहिँ जेल हाले।
त्यसपछि शान्ति प्रक्रिया पछाडि तपाईँ छुटेको?
त्यसपछि होइन, त्यसपछि यस्तो, त्यसपछि त्यो भयो। अनि त्यसको आउँदो 59 माघ 15 गते चाहिँ युद्ध विराम भयो होइन। युद्ध विराम भयो। युद्ध विराम भएपछि माघ 15 गते युद्ध विराम भयो। फागुन चैतको 12 गते बल्ल म त्यो स्वतः आफ्नो कार्यकर्ताहरू चाहिँ युद्धबन्दीहरू रिहाई हुने भन्ने एउटा वार्तामा एउटा छलफलको बुँदा थियो नि, त्यो अन्तर्गत हामी छुटेको हो।
तपाईँलाई युद्धबन्दी बनाइदिई गर्दाखेरि या ब्यारेकभित्र लगिदिई गर्दाखेरि तपाईँको घर परिवारलाई थाहा रहेछ तपाईँ चाहिँ त्यहाँ जानु भएको छ भन्ने कुरा?
अनि यस्तो अवस्था रह्यो। मेरो कारणले घर परिवारमा साह्रै पीडा भयो होइन। अवस्था कस्तो रह्यो भने जति बेला म गिरफ्तार परेँ, गिरफ्तार परेको घरमा थाहा भएन होइन, धेरै पछि थाहा भयो। गिरफ्तार पर्यो तर जिउँदो मर्दो के छ थाहा भएन। त्यो भनेको असाध्यै पीडादायी समय रहेछ परिवारको लागि। मर्यो भने के वार के भयो के पार भयो होइन, जिउँदो छ अथवा मर्दो छ, मर्यो अथवा जिउँदो छ भन्ने कुरा केही थाहा नहुनु नै परिवारको लागि त्यो जतिको पीडाको कुरा त अरू केही नहुने रहेछ हेर्नुहोस् होइन।
तपाईँ
त्यस्तो अवस्था भयो। त्यस्तो कस्तो भयो भन्दाखेरि म गिरफ्तार परेँ, ब्राइनजीलाई फायर गरे, गोली लाग्यो, उहाँ चाहिँ होइन मलाई समाते। मलाई समाएपछि पार्टीले चाहिँ म मारिए कि जिउँदैछु भन्ने कुरा पार्टीलाई पनि थाहा भएन के हेर्नुहोस्। यसो त्यहाँ वरपर बुझ्दाखेरि यहाँबाट एकजना केटालाई चाहिँ आर्मीले समातेर लग्यो भन्नेभरि थाहा भयो। त्यति कुरा चाहिँ पार्टीले त्यहाँको स्थानीय जनताबाट बुझेछ। त्यही कुरा पार्टीको बैठकमा पनि भयो। अनि पार्टीको साथीहरूले घरमा पनि त्यही कुरो खबर गरिदिनु भयो, समातेको हो होइन, तर अब कहाँ कहाँ राखेको छ भन्ने कुरा थाहा छैन भन्ने कुरा गरेपछि घरमा त्यो खबर गयो। त्यसले चाहिँ धेरै पीडा गरायो घरमा
जस्तो भित्र हुँदै गर्दाखेरि तपाईँहरू ब्यारेकभित्र हुँदै गर्दाखेरि घर परिवारसँग या कुनै आफन्तहरूसँग भेटघाट गर्ने वातावरण मिलाइन थियो त्यो भित्रबाट?
होइन। ब्यारेकमा हुँदाखेरि त कसैले कसैलाई भेट्न पनि पाएन, ब्यारेकको गेटमै कोही जान पाउँदैन थियो हेर्नुहोस् होइन, कोही त्यहाँ जाने भन्ने कुरै हुँदैन थियो। अनि ब्यारेकबाट उता जिल्ला प्रहरी कार्यालयमा लगिसकेपछि त्यहाँबाट पनि जिल्ला प्रहरी कार्यालयमा रहँदै गर्दा बाहिरबाट यसो पहल पुग्ने साथीहरू दुई चारजना साथीहरू छुट्नु भएको थियो। उहाँहरूलाई चाहिँ मैले ल मेरो यस्तो यस्तो ठाउँमा हो घर, यस्तो बेला समातिएको, अहिले यहाँ छु भनेर भनिदिनु होला भनेर मैले एकजना मेरो साथीलाई मेरो घरसम्म खबर पुर्याइदिनु भनेर भनेको थिएँ क्या। त्यो खबर भन्ने बेला पुगेन छ हेर्नुहोस्, किनभने सङ्कटकालको बेला को कसको लागि कहाँ जाने किन जाने भन्ने कुरा हुन्थ्यो नि त।
अनि त्यो भइसकेपछि एक महिनापछि असारमा हामीलाई जेल हाले। जेलमा तुलसीपुर कारागारमा गएपछि मैले घरमा बुवा आमाको नाममा चिठी लेख्न पाएँ। अनि म यहाँ यस्तो अवस्थामा छु, सोमबार पारेर भेट्न आउनु होला, चिन्ता नलिनु होला भनेर चिठी लेखेको थिएँ। त्यो चिठीको आधारमा बुवा आमा मलाई भेट्न आउनुभएको थियो।
ए चिठी चाहिँ पुगेछ है।
आउनुभएको थियो। आमा भेट्न आउँदाखेरि त्यो कारागारको गेटमा चाहिँ अब त्यो फलामे जन्जिरले लगाएको, म भित्र उहाँहरू बाहिर होइन। अनि मलाई देखेर आमा धेरै रुनुभयो क्या।
कस्तो त्यति बेलामा तपाईँ फेरि त्यहाँबाट छुटिसकेपछि होइन, जीपर्काबाट छुटिसकेपछि विगततिर धेरै पनि नजाऊ होइन, त्यो त्यहाँबाट छुटिसकेपछि तपाईँ पार्टीकै सम्पर्कमा पुग्नुभयो?
हो, अब त्यो कारागार झन्डै म 9 महिना त्यो बसेको हेर्नुहोस् होइन। त्यो बिचमा मैले बुवा आमालाई भेट्न धेरै पटक बोलाएँ अनि भेटघाट हुने गर्थ्यो। कारागारमा चाहिँ बसाइ सहज थियो। त्यहाँ अब रेडियो सुन्न पाइन्थ्यो, टिभी हेर्न पाइन्थ्यो, पत्र पत्रिका पढ्न पाइन्थ्यो। तर अब कस्तो भने बन्दी जेल जीवन भनेपछि त्यहाँका अन्य मुद्दाका बन्दीहरूले हामी माथि दमन गर्थे क्या, हामीलाई हेप्थे, माओवादीका केसका यिनी साला आतङ्ककारीहरू भन्ने हामीलाई चाहिँ हेप्ने गर्थे।
त्यो भित्रकै बन्दीहरूभित्र पनि?
त्यहाँभित्र हामी चाहिँ राजनीतिक आस्थाका बन्दी भयौँ। अनि अन्य मुद्दाका चोरी डकैती बलात्कारी लुटेराहरू बन्दी हुन्छ नि त किसिम किसिमको, उनीहरू मध्येका त्यहाँका चाहिँ त्यही मध्येबाट दाइ नाइके भाइ नाइके चौकीदार के के बनाएर त्यहाँभित्रको त्यो पोस्टिङ गरेर त्यहाँभित्रको बन्दीभित्रको एउटा प्रशासन जस्तै त्यहाँ सत्ता हुन्छ क्या। त्यहाँ त्यो चौकीदार हुन्छ, त्यहाँ दाइ नाइके हुन्छ, भाइ नाइके हुन्छ, त्यहाँ सामान्य मेम्बरहरू हुन्छ, तिनीहरूले त्यहाँ अरू अन्य बन्दीहरूलाई चाहिँ त्यहाँ कन्ट्रोल गर्नेदेखि लिएर त्यहाँ धेरै कुराहरू त्यो प्रशासनै हुन्छ क्या त्यहाँभित्र हेर्नुहोस्। त्यस्तो त्यो थियो। अनि छुटेर गइसकेपछि पनि अब त्यस्तै भयो। घरमा एक महिना जति मैले छुट्टी ल्याएको थिएँ घरमा, भर्खर छुटेर आएको। अब अलिक त फ्रेस पनि हुनुपर्ने, वार्ताको पिरियड पनि थियो, कार्यक्रममा त्यति धेरै सहभागी हुन सकेन। मलाई एक महिनाको छुट्टी दिनु, म उपचार पनि गर्नु छ भनेर मैले कुरा राखेपछि पार्टीले मलाई एक महिना डेढ महिनाको रेस्ट गर्नुहोस्, उपचार गर्नुहोस् भनेर पैसा पनि दिएको थिएँ। त्यही पैसाले म पाल्पा गएर धेरै ठाउँ गएर उपचार गरेर मेरो शरीर चाहिँ अब त्यो दुख्ने होइन, हात गोडाहरू झमझम गर्ने, ढाडहरू अझै पनि दुख्छ मेरो ढाड। यो अहिले यो जाडो महिनामा त मलाई एकदमै गाह्रो भइरहेछ हेर्नुहोस्, सधैँ यस्तै हुन्छ। जाडो महिना भयो कि मलाई यो त्यति बेला चाहिँ कुटाइ खाएको त्यो यातनाले त्यो हुन्छ क्या, दुख्छ, अझै पनि दुख्छ।
त्यसपछि तपाईँ पार्टीमा जोडिसकेपछि पार्टीकै पत्रकारिता क्षेत्रमा लाग्नुभयो या त्यति बेलाको रेडियो जनगणतन्त्रमा लाग्नुभयो तपाईँ होइन?
अनि हापुरेमा वार्ता भएको थियो नि 60 साल साउनको 30, 31, 32 3 दिन जुन हापुरेको वार्ता भएको थियो नि, त्यो हापुरेको वार्ता भएपछि वार्ता भङ्ग सफल हुन सकेन होइन। भङ्ग भएपछि हामी फेरि पार्टीमै, त्योभन्दा पहिले पनि पार्टीको आदेशमै म छुट्टी लिएको थिएँ होइन। फेरि चोटियो, उपचार गरियो, घरमा एक महिना त्यो बसियो वार्ताको पिरियडमा होइन। अनि युद्ध विराम भङ्ग भएपछि लडाइँ सुरु भयो। त्यसपछि वार्ता पार्टीमा त जोडिरहेकै कारणले गर्दा स्वतः हामी त जोडेर फेरि पनि काम गर्ने अवस्था भयो। केही समय फेरि त्यो कलाकार टिमको पहिला चाहिँ म मेम्बर थिएँ, पछि त्यो टिमको चाहिँ म कमान्ड गर्ने भएँ क्या, नेतृत्व गर्ने भएँ। त्यसपछि अलिकति अब त्यो भयो, युद्धको पिरियड भयो, घरमा चाहिँ धेरै अब जानु हुँदैन, जे जस्तो भयो भइहाल्यो, अब गयो भने त बर्बाद हुन्छ भन्ने यस्तो कुरा थियो। अब हामी एक ढङ्गले लागिसकेको होइन, राजनीतिक चेतना केही भइसकेका मान्छे भएको कारणले गर्दा हामी चाहिँ घर बस्न सकिएन, लाग्यो त्यस्तो अवस्था थियो। त्यसपछि अब 60 त्यो भयो, 61, 62, 61 जस्तोमा त्यो कलाकारकै नेतृत्व गरेर गरियो। त्यसपछि पार्टीले अब पार्टीलेकै पहलमा अलिक प्रचार प्रसारको मोर्चालाई चाहिँ अलिक सशक्त बनाउनु पर्छ भनेर एफएम रेडियो खोल्ने योजना चाहिँ बनाएको रहेछ। देशभरि 5वटा एफएम एकैचोटि खोलेको भन्ने चाहिँ पूर्वदेखि पश्चिमसम्म भन्ने थियो। हामी चाहिँ त्यो दाङमा चाहिँ पत्रिका प्रकाशन गर्ने भनेर चाहिँ पार्टीले जिम्मा दिएको थियो होइन। त्यो गर्दै गर्दा 62मै यता यसको पनि जिम्मा भयो, यता पत्रिकाको पनि त्यहाँ मेम्बर भएर काम गरेको थिएँ। अनि रेडियो जनगणतन्त्र नेपालको दाङको संवाददाताको पनि जिम्मेवारी लिनु पर्यो, तपाईँ पत्रकारिता पनि अबतिर अगाडि बढ्नु पर्यो भन्ने त्यति बेलाको पार्टी नेताहरूको सुझाव अनुसार जिम्मेवारी त्यही अनुसार म चाहिँ जनयुद्धका त्यति बेलै पत्रकारितामा लागेको हो।
आजको दिन समय आउँदाखेरि हिजोको त्यो तत्कालीन नेकपा माओवादी होइन, विभिन्न आरोह अवरोहहरू पार गरेको छ। त्यति बेलाको नेकपा माओवादी अहिले नेपाल कम्युनिस्ट पार्टी भएको छ, तत्कालीन नेकपा एमालेसँग पार्टी एकता गरेर होइन। अझ विशेष त भन्ने हो भने त्यो आन्दोलनबाट आएका या त्यो जनयुद्धबाट आएका नेताहरू या त्यो पार्टी चाहिँ विभाजित छ यति बेला विभिन्न धाराहरूमा, विभिन्न नेताहरूले होइन विभिन्न पार्टी बनाउनु भएको छ, टुटफुटमा गएको छ। तपाईँहरू जस्ता कार्यकर्ताहरू नेताहरू छेदविच्छेद हुनुहुन्छ होइन। समग्रमा हिजोको एउटा युद्धकालीन कलाकार, पत्रकार र युद्धबन्दी जो मृत्युको मुखबाट उठेर पनि आउनुभयो होइन, समग्रमा हिजोको त्यो जनयुद्धलाई कसरी समीक्षा गर्नुहुन्छ?
अब यो समीक्षाको कुरा गर्दाखेरि समग्र माओवादी आन्दोलनकै समीक्षा गर्न त हाम्रो हाइटले, हाम्रो चाहिँ भौतिक लेभलले नपुग्ला, अथवा हामीले जति बुझेका छौँ त्यति भन्नुपर्ने होला होइन। जनयुद्ध सुरु गर्दै, जनयुद्धमा हामी लाग्दै गर्दा जनवादी क्रान्ति गर्ने, सर्वहारा श्रमिक श्रमजीवी वर्गको चाहिँ अधिनायकत्व हुने गरी त्यो खालको राज्य सत्ता स्थापना गर्ने र त्यो भित्र चाहिँ सबै उत्पीडित समुदायको चाहिँ मुक्ति हुन्छ त्यो खालको राज्य सत्ता स्थापना गरेपछि भन्ने जुन थियो। पछि अब खै नेताहरूले नसकेर भनौँ या चाहिँ अथवा अर्को ढङ्गले चाहिँ लान खोजेर भनौँ के भनौँ, शान्ति प्रक्रियाको नाममा चाहिँ यता आइसकेपछि अहिले 72 सालको यो पछिल्लो पटकको चुनाव र त्यसपछि संविधान बनेपछिको अवस्थासम्म आइपुग्दाखेरि म मात्रै होइन, सारा जनता, लडेका कार्यकर्ता, घाइते, अपाङ्ग, शहीद परिवारदेखि लिएर इभन त्यही पार्टीका पनि धेरै मान्छेहरू असन्तुष्ट हुनुहुन्छ यो सिस्टमदेखि, अहिलेको जुन खालको गतिविधिदेखि, यो विकृति विसङ्गति भ्रष्टाचारदेखि लिएर यो जे के के अब राम्रो कुरा गरेको मान्छेलाई पर्दैन, नराम्रो कुरा थोरै भयो नि मान्छेलाई चाहिँ त्यो आँखी हुन्छ भने जस्तै कुरा, राम्रो कुरा हुँदाहुँदै पनि नराम्रो कुराले छोपेर अहिले जनयुद्धमा लागेको थियो भन्न पनि मान्छेलाई चाहिँ अहिले लाज हुने अवस्था छ होइन। माओवादी भनेपछि कुनै बेला सरकारले नै आतङ्ककारी घोषणा गरेको, त्यसलाई चिरेर नयाँ ठाउँमा पुगेर जनतालाई एउटा खालको सन्देश दिने र देशलाई नै आर्थिक, सामाजिक, सांस्कृतिक सबै हिसाबले नयाँ ठाउँमा लाने भनेको त त्यो चिज त उल्टी अन्तैतिर गयो कि। अनि पुरानै सिस्टममा गइसकेपछि त चिज त जनताले भने अनुसार भएन। हाम्रो जे उद्देश्यले हामीलाई लडाइएको थियो त्यो अनुसार नभइसकेपछि अहिले मान्छे यति आक्रोश र यति चाहिँ पीडामा छ कि यसको त मापन गरेर साध्य छैन। हेर्नुहोस्,
जस्तो पार्टी शान्ति प्रक्रियामा आइसकेपछि या तपाईँहरूले बन्दुक बिसाइसकेपछि होइन, तपाईँको पत्रकारिताको यात्रा चाहिँ कस्तो रह्यो या कहाँसम्म चाहिँ पुग्यो?
यो हामीले समाचार लेख्न जनयुद्ध कालमै सिकेको हो। हामी खासमा युद्ध संवाददाता हो, युद्ध पत्रकार हो। माओवादी जनयुद्धकै कारण हामी पत्रकार बनेको हो, नत्र अब के बनिन्थ्यो थाहा छैन होइन। खाडीतिर भइन्थ्यो कि अथवा अन्य कहाँ भइन्थ्यो थाहा छैन होइन। त्यसकारण हाम्रो बेस चाहिँ आधारभूत जनताकै पक्षमा लेख्ने नै हुन्छ, पीडितको पक्षमा लेख्ने नै भन्ने नै हुन्छ। शान्ति प्रक्रिया पछिको पत्रकारिताको अनुभव कस्तो रह्यो भन्दाखेरि केन्द्रीय आधार इलाका अहिलेको राप्ती क्षेत्र, त्यहाँ चाहिँ त्यो रेडियो शान्ति प्रक्रियाको लगत्तै त्यो जनयुद्ध कालमा रोल्पा रुकुमतिर चलाएको रेडियो चाहिँ त्यो स्टेसन दाङमा सारियो। दाङको घोराइदेखि माथि गढीलेखमा सारेपछि हामी त्यहाँ हुनुपर्ने भयो। यो 64 सालको संविधान सभा निर्वाचन हुनु अगाडि त्यो रेडियोमा व्यवस्थापन असाध्यै राम्रो थियो। हेर्नुहोस्, नेताहरू जाने, भेट्ने, दुःख पीडा सबै चाहिँ होइन सुन्ने थियो। 64को निर्वाचन पछि जब नेताहरू काठमाडौँ आए होइन, अनि हामीलाई पनि बिर्सिँदै गए, त्यो रेडियो पनि उनीहरूलाई नचाहिने भयो होइन। अनि पत्र पत्रिका पनि जनयुद्ध कालमा आफैले स्थापना गरेका संरचनाहरू पनि मिडियाको कुरा मात्रै होइन, अन्य पनि होइन, सबै अब नेताहरूको दिमागबाट ती कुरा टाढा टाढा हुँदै गएपछि हामी झन्डै झन्डै त्यो रेडियो गणतन्त्रमा चाहिँ 17-18 जना कार्यकर्ताहरू थियौँ। त्यो मध्ये अब पार्टीले नै नेताहरूले नै व्यवस्था गर्न थालेपछि सबै मान्छे लाखापाखा लाग्न थाले। जिल्ला जुन जिल्लाबाट आएको हो त्यही जिल्लामा फर्किने अवस्था भएपछि हामी त दाङकै परियो, अनि त्यहीँ बस्नु पर्ने भयो। त्यो पछाडि पनि त्यसको व्यवस्थापन हुने गर्ने हो, चलाउने हो, तब टाढा नहुनुहोस् भन्ने भयो, तर त्यो भएन क्या। त्यो नभइसकेपछि म 67 सालमा चाहिँ काठमाडौँ आएँ। रोल्पाकै एकजना सुदर्शन मङ्गोल भन्ने एकजना दाइ हुनुहुन्थ्यो, उहाँले एउटा पत्रिका कम्युनिस्ट आउटलुक भन्ने पत्रिका चलाउनुहुन्थ्यो। त्यसमा पहिला म दाङबाट संवाददाताको रूपमा काम गरेँ। पछि उहाँकै परामर्शमा यता आएर काम गर्यो, 4-5 वर्षसम्म त्यो चलाइयो। पछि त्यस्तै अवस्था भयो, पार्टीमा पनि अब दुई लाइन सङ्घर्ष सुरु भएको थियो होइन। त्यो भइसकेपछि त्यस्तै के के चेपुवामा पऱ्यो, त्यो पत्रिका बन्द भयो। पछि मैले आफैले चाहिँ सङ्कल्प यात्रा भन्ने एउटा म्यागजिन चलाइरहेको छु अहिले पनि, त्यो त्रैमासिक पत्रिका हो। त्यसकै सङ्कल्प न्युज.com भन्दा त्यसको अनलाइन संस्करण पनि छ। त्यो चाहिँ अहिले यसै गरी नै बितिरहेको छ पत्रकारिता।
हिजोको त्यो 57-58को सङ्कटकालदेखिको अहिलेसम्मको यात्रामा चाहिँ तपाईँ पत्रकारिता क्षेत्रमै हुनुहुन्छ होइन? तपाईँको बाँकी पत्रकारिता क्षेत्रको हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र आज हामीलाई यसरी समय दिनुभएकोमा र केही युद्धभित्रका केही भोगाईहरू सेयर गरिदिनु भएकोमा तपाईँलाई एकदमै धन्यवाद सर।
धन्यवाद छ। मेरो आफ्नो बुझाइ, मेरो आफ्नो भोगाई, आफ्नो मिडिया, तपाईँको मिडिया मार्फत चाहिँ आम जनताको बिचमा लान सहयोग गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।